जोडी घर, छानो बिनाको, वरिपरि दुईवटा रुखहरू सुकेका। बालाई देखाउँदै सोधे, बा यो घर कसको हो? बा एकछिन रोकिनुभयो। हरिप्रसादको घर हो यो। हरिप्रसाद यो गाउँका प्रधान पञ्च, न्यायका मूर्ति, हट्ठी स्वभाव, हेर्दै रहर लाग्दो हुनुहुन्थ्यो काका। यो गाउँमा काका बोल्नु भएपछि त्यसको विरोध कसैले गरेको थाहा छैन। यति राम्रो घर, मिलेको आँगन, दुई सुरमा गजबका रुख, बसु बसु लाग्ने यस्तो घरका मालिक पक्कै सहर छिरे होलान्। छोराछोरीहरू अमेरिका अस्ट्रेलियातिर सरे होलान् है। काका शान्त हुनुभयो। 8-10वटा भैँसी, 2-4 हल गोरु, प्रशस्त जग्गा जमिन, नपुग्दो केही थिएन। साह्रै दानी हुनुहुन्थ्यो काका। तर समयको खेला कहाँबाट कहाँ पुर्यायो। के भएको थियो बा? सोध्न नपाउँदै बाले भन्नुभयो, 55-56 सालतिरको कुरा होला। यो बाटो मान्छेहरू खुब हिँड्थे। म त्यस्तै 55-56 वर्षको थिएँ होला। यो बाटो त्यो समयमा खुब मान्छेहरू हिँड्ने गर्थे। कहिले को कहिले को ठुला ठुला झोला बोकेर हामीले नचिनेका नदेखेका मान्छेहरू हिँड्थे, भारी बोक्थे, भरियाहरू हिँड्थे। बाटो नजिकै घर भएर होला ती मान्छेहरू हरिप्रसाद काकाकोमा पानी मोही खाजा खान्थे। खान्थे भन्दा पनि हरिप्रसाद काकाले बोलाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। कहिलेकाहीँ बास पनि बस्थे। 2-4 दिनदेखि अपरिचित मान्छेहरूको आवत जावत बढ्दै थियो। पहिला पहिला आउने मान्छेहरू भारी बोकेर आउँथे, गफ गर्थे, जान्थे, सायद बटुवाहरू थिए। तर हिजो आज आउने मान्छेहरू अलि फरक थिए। ठुलो ठुलो झोला बोकेका, गीत गाउन जान्ने, नाच्न जान्ने, कोही अलि पर बसेर पहरा दिइरहेका हुने। सधैँ चाहिँ त्यहाँ त्यो दिन पनि केही मान्छेहरू थिए। कोही नाच्दै थिए, खाना बनाउँदै थिए। काका करेसा बारीमा गोलमेल गर्दै हुनुहुन्थ्यो। यति नै बेला एक हुल आर्मी आए। आर्मीले काका र त्यहाँ भएका सबैलाई लिएर गए। म सीताराम सँगै यहीँ बसेर बाख्रा बस्तु चराउँदै थिएँ। त्यस दिनदेखि त्यहाँबाट लगिएकाहरू फर्केर कोही आएको देखेको छैन। न त काका नै फर्किनुभयो। सीताराम धेरै अड्डा अदालत आयो, तर बुवाको पत्तो लगाउन सकेन। रेडियो, पत्र पत्रिका कहीँ कतै पनि काकाको बारेमा समाचार देखिएन। कहाँ लगे, के गरे, केही पत्ता लागेन। त्यसको केही महिनापछि फेरि अपरिचित मान्छेहरूको आवाज आवत बढ्न थाल्यो। उनीहरू आउँथे, हरेक दिन जस्तो सीताराम र सीतारामकी आमालाई गाली गर्थे, धम्काउँथे, आर्मीलाई कुरा लगाइदिएको भन्थे। यसको लागि न कतै भन्न जाने ठाउँ थियो, न गर्न सक्ने केही थियो। एकातिर बुवा बेपत्ता हुनुभएको पीडा, अर्कोतिर हरेक दिन जसोको धम्की, अर्कोतिर हरेक दिन जसोको धम्की। त्यो कलिलो उमेर सहन नसकेर सायद एक दिन सीतारामको छोराले आमा, श्रीमती र सानो छोरासँगै घर छोडेर गयो। सानो थियो बिचरा, 22-25 वर्षको हुँदो हो। कहाँ गयो होला, के खायो होला, कता कता खोज्न पनि गयौँ तर भेटिएन। गाउँ यही हो, नजिकै स्कुल छैन, सानो छँदा न पढ्न पायो, भएको सिप पनि हलो कुटो कोदालो त थियो। आँसु सरर बगे, बा शान्त हुनुभयो। मन अमिलो भयो। केही बेरपछि बालाई भने, त्यसपछि के भयो बा?
सीताराम काका त्यसपछि फर्केर आउनु भएको छैन। यहाँबाट छोडेर गएको धेरै वर्षपछि फोन गरेको थियो। रामले काठमाडौँमा रत्नपाक हो कि कता लुगा बेच्दै गर्दा भेटेको थियो रे। रामसँग फोन नम्बर मागेर फोन गरेको भन्थ्यो। राम्रै छ, पसल त लिन सकेको छैन, बाटोमा बसेर व्यापार गर्छु, खाना लगाउन, छोराछोरी पढाउन, आमाको उपचार गराउन पुगेको छ भन्थ्यो। त्यसपछि धेरै समय फोन गरेन। 15 दिन अगाडि होला फोन गरेको थियो। धेरै बेरसम्म बोलिरह्यो। धेरै पढेको, जान्ने बुझ्ने युवा नेता आएको छ अरे नेपालमा। सीतारामहरूको व्यापारले सहरलाई कुरूप बनाए रे, सुकिलाहरूका लागि बनाउने रे सहर। यहाँबाट पनि खेद्यो भनेर भक्कानियो। आफै पनि बुढो भए, श्रीमती पनि बिरामी छ, आमा उठ्न सक्नुहुन्न, छोरीको बिहे गरे मेरो व्यापार बन्द भइहाल्यो, छोराको कमाइले खाना पनि पुग्दैन, गाउँ फर्किन्छु, यताको चाँजो पाँजो मिलाएर आउँछु काका भनेको छ। 62-63मा ऊ त्यो डाँडाबाट ठुलो ठुलो आवाजमा भाषण गरे, चितको खुसी मनाए, यही चोरमा नाचे गाए, त्यो उल्लासको पहरा आर्मीले दियो। यो घरले के सोच्यो होला? काकाको आत्माले के भन्दो हो? पहरा दिनेहरूले काकालाई बेपत्ता बनाए, उल्लास मनाउनेहरूले यो घरलाई उजाड बनाए। सीताराम त्यही बेला कति अभाव र पीडामा हुँदो हो। बुढी आमा, साना छोराछोरी कसरी सम्हाल्यो होला? हिजो के को कमी थियो र सीतारामलाई? परिवार, घर, प्रशस्त जग्गा जमिन, वस्तु, भाव, मान सम्मान सबैको एक्लो मालिक थियो। त्यसैले हिजो शोषक सामन्तीको बिल्ला भिरियो र गाउँबाट लखेटियो। 20-25 वर्ष अगाडि बिना कारण बुवा गुमायो, आफ्नो भएको जाय जेठा गुमायो, ज्यान जोगाउन सहर बस्यो, खोला किनारमा पालको सहारामा ज्यान बचायो, घर बचायो। आज सहरको कुरूप रूपमा दर्ज भयो। के छ र आज सीतारामसँग? घर, जग्गा, जमिन, वस्तु, भाव, महान सम्मान। त्यसैले आज सुकुम्बासी कहलियो। सहरको कुरूप रूपको बिल्ला भिर्यो र सहरबाट लखेटियो। आउँछु त भनेको छ, तर खोइ त्यो डाँडाबाट घरलाई हेरेर के खुट्टा चल्दो हो, के घर आउन मन लाग्दो हो? आयो नै भने पनि यो सबै देखेर के सोच्दो हो, कसरी मन सम्हाल्दो हो? बुढा बा बिनाको यो घर कस्तो लाग्दो हो? बक्कानी भयो बा, मेरो शरीरका रौँ ठाडा भए, जनक रिस उठ्यो।